साथीहरू सेवा नमस्कार। कस्तो घाम छ, घाम बढी नै घाम छ आजको दिन। मल ढिँडो आउनुदेखि फल्छ मेरो खोर्सानी चाहिँ सबै टिप्नै परेन, पानी धेर भएर स्याहाताको भयो। खोर्सानी पाकेर रातै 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 हुन थालेछ। टिप्नु पर्यो अब म चाहिँ। अकबरे खोर्सानी रातै भएछ साथीहरू। उखुहरू आज मैले सबै पातहरू झिकिदिएँ, उखुको पातहरू झिकेँ। सुठुनी नटिप्नु पर्ने, सुठुनी घारी। यत्रो भयो भगटे मेरो। त्यहाँ कुचोको बोट कत्रो भयो, कुचोको बोट यत्रो ठुलो हो, दुई मुठा आउँछ यसपाला। यो उखुहरू सबै पात लुछेको आज मेरो काम, गोडगाड गरेको पातहरू। भगटे फलेर यत्रो भयो। अब यो गाड पनि हाँग्देखि त फल्छ होला जस्तो छ। जे खाबासी होइ कति धेरै यहाँ फलिरहेको। खाबासी भनेको चाहिँ कपास हो, यो बत्ती काट्ने कपास फलेको। यत्रो भयो आँपको रुख। यो चाहिँ सिमल तरुल, सिमल तरुल। ऊ घोचेर मार है, घोचेर मारो। गोडगाड गरियो आज। निस्केको त कति बज्यो हौ हिँडेको यो? खोर्सानी टिपिँदैछ हाम्रो यहाँ, पाकेर यी लटरम्मै भयो, रातै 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 भएको छ है हजुर। खोर्सानी कोही आउनु भएन हरियो खोर्सानी लिनलाई, पाक्यो बोटमै अब, अनि टिपेर सुकाउनु लागेको अब। यहाँ एउटा बबीलाई पठाइदिनु। रातै रातै खोर्सानी पाक्यो ढकमक्क, कस्तो मजाले पाक्यो कि खोर्सानी त रातै रातै भयो मेरो खोर्सानी। खोर्सानी पाकेर ढकमक्क भयो। हेलो साथीहरू, मेरो अकबरे खोर्सानी हेर्नुहोला कति मजाले फलेको छ। ठिकै छ, टन्नै छ यता बारीमा। खोर्सानी टिपिँदैछ यहाँ, लटरम्मै फलेको छ मेरो खोर्सानीहरू। यति भयो टिपे बाटामा टिप्दै गरेको यहाँ खोर्सानीहरू। यस्तो मजा मजाको भएछ यहीँ। यो बिउ हुन्छ कि भनेर टिप्न लागेको, यो बिउ भएको लागि ठुल्ठुलो दाना चाहिँ हेर्नुहोस् है कति धेरै फलेको रहेछ हो अकबरे खोर्सानी त। मेरो खोर्सानीहरू टिप्ने बेला भएछ, रातै पाकेछ हौ परतिर यताउति टिप्न लागेँ अब रातै रातै भइसकेछ है। इस्कुसहरू पनि एक दुईवटा झुन्डिन थालेछ, सबै किराले खायो, के गर्ने होला।
टिप्नु पर्यो अब। मकै भाँचिँदैछ है हजुरहरू यहाँ पुरा डोको बोकेर, खतरा यी डोको बोकिया छ। आज चाहिँ फाइनली मकै सबै सक्नुपर्ने।
झन् चढ्नु पो हुन्छ झन्।
म जहाँ जहाँ हिँड्छु ती नजिक नजिक आइज न भाँच्नु। यहाँ भारी टन्न पुऱ्याइदिएर म घोप्ट्याउनु लान्छु भनेको। म जता हिँड्छु उतै आऊ न भाइ, यता आइज हो, यता जहाँ जहाँ हो सिधा हालै सिधा भारी खतरा।
कसले काटेको यो त?
कुन ढोर है, कस्तो धेरै हो त काटो
यो त्यही कत्रो हो त काटेको
खुट्टामै गाडिन्छ जस्तो लाग्यो, त्यही भएर चप्पल लाएर मात्रै गर्नुपर्छ। म ओसार्छु यहाँ खाँदी खाँदी पार।
मकै पनि कति
लु ल्याउ यहाँ। मकै आज भाँचिसकिने भयो, मै झारो गरौँ भनेको आज घाम लागेको बेला। यहाँ पुरै यति अब म चाहिँ मकै बोक्ने दिपन र मेरो बुढो चाहिँ मकै भाँचेर भारी हालिदिने यहाँ। कहाँ हो खै भरियो डोको। आज मै झारो मकै भाँचिँदैछ। मेरो सुन्तला यति सानो फलेछ, के सुन्तला हो, घाँस लिनु त्यहाँ भुइँमा थुपारेर राख्नु, अनि भारी हाल्नु सजिलो।
टाढा हो नि। तपाईँले हाल्नु भयो त अनि त्यसो
अब ल हालिदिएँ यहाँ।
र आइदियो नि।
कोदो पसाउनु लाग्यो मेरो कोदो बारीमा मकै भाँचिँदैछ। उयो यता छ ठुल्ठुलो घोगा, यता छ यता छ, लुडो खेलाएको छ उसले। ऊ यताको भात यता पनि अहिले भात हो, यताको सकेर। घाम चर्किराखेको छ, मकै भाँच्दैछौँ हामी बारीमा। म चाहिँ डोको मात्रै थाप्ने अप्ठ्यारो भयो, उहाँले भारी हालिदिनु हुँदैछ भाँचेर। मेरो बुढोले चाहिँ। गर्मी त थोरै छैन मकै बारीभित्र। बेसारहरू पनि देखिँदैछ टन्नै। वरिपरि घर छ, माझमा बारी छ हाम्रो। हाम्रो मकै चाहिँ यति धेरै भयो, अस्ति भाँचिया अलिकति, आज अलिकति मकै भाँचिसक्यो आज चाहिँ। अस्तिको चाहिँ यहाँ सुकाइसकियो छोडाएर पनि। अर्को चाहिँ यहाँ घोप्टाइँदैछ, अब सुकाउनु पर्यो अनि बनाउनु पर्यो। हेर्नु होला साथीहरू मेरो मकै। यसपाला घिउ मकै चाहिँ यति छ छैन। मकै पनि धेरै फलेन यसपाला। भोटी खाने अलिअलि कहिलेकाहीँ भात खाने हुन्छ। मै झार मकै खाइयो है कान्छा आज।
खाइयो आज। आज खाइयो नि।
मै झार भयो आज लास्ट सबै।
आज चाहिँ खाइयो नि है।
खोर्सानी केलाइँदैछ यहाँ। यो चाहिँ अब धुलो बनाएर राख्नु पर्यो, धुले खोर्सानी बनाएर। धेर सुकिगएकोहरू जति चाहिँ सुकेर पनि धुइली नै गएछ कलरै। पहिले चाहिँ खोर्सानी जुम गर्ने हो।
मेरो फुल कस्तो राम्रो फुलिरहेको छ यहाँ। यो बुहारी झार हो, लजाउने झार, लजावती झार भन्छ यसलाई। कस्तो राम्रो फुल्दो रहेछ, तर लजाउँछिन्। यस्तो राम्रो फुलिरहेको छ मेरो लजाउने झार, तर लजाउँछिन् मदेखि। यहाँ हेर्नु, लुतुक्कै लजाउँछिन् हौ, नलजाउन भुतुक्कै भइन् हौ लजाएर। आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। के कस्तो लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। कस्तो कालो आएको हौ।